हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म आज सबैजना आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु होइन। आज म यति टाढाबाट बोलेको छु कि सिक्किम गान्तोक भन्ने ठाउँबाट बोलिरहेको छु साथीहरू। आज हामी 5 दिनको दिनमा सिक्किम आइपुगेको छ साथीहरू। अस्ति फर्स्ट दिनको नि गर्न भ्याएन होइन, सेकेन्ड दिनको नि गर्न भ्याएन, थर्ड दिनको चाहिँ म पाथी भएर गएको थिएँ। त्यो दिनको त मैले अलिअलि लिएको थिएँ। हिजो 4 दिन त्यतिकै भयो। आज 5 दिनको दिनमा मैले आउनु नि दिदी, 5 दिनको दिनमा अलिअलि यसो कुनै कुनै ठाउँमा मात्रै घुम्न जाने भनेको छ। त्यो ठाउँको मात्रै अलिअलि भिडियो लिएछु भने हजुरहरू मार्फत देखाउने नै छु होइन। हामी बेलुका हिजो बेलुका 9:30 10 बजे कति बजे आइपुग्यौँ यहाँ सिक्किममा होइन। त्यही भएर साथीहरू हिजोको त मैले केही खिच्न नि पनि सकिनँ। आजको चाहिँ नि थोरै छोटो मात्रै भिडियो लिने छु। हाम्रो दिदीबहिनीहरू पुरै त आएको छैन, हामी 20-21 जना मात्रै आएको छु। अरू साथीहरू उता के अरे दिदी त्यो ठाउँको नाम उताको दार्जिलिङतिर गएर बसेको छ। हिजो आधा उता गएको छ, हामी आधा यता आएको छौँ सिक्किमतिर। आज फेरि हामी दार्जिलिङ जानेछौँ अनि उता साथीहरूसँग भेट्नेछौँ अनि उताको नै अलिअलि एकैचोटि एउटै भिडियोमा लिनेछौँ भन्दै साथीहरू अब हामी हिँडेको, हामी बसेको रुम कोठा यही हो है साथीहरू। अनि म सुतेको यहाँ, यहाँ सुतेको म, यहाँ दुईजना दिदी मेरो दिदीहरू सुतेको। यता छ टोयलेट वासरुम, यता छ यहाँ म छु भन्दै साथीहरू म लागेँ ल। साथीहरू पनि तयार भइसकेको छ, अब हिँड्यो है त। ल गुड मर्निङ है सबैजनालाई, गुड मर्निङ। मर्निङ। क्यारी छ कि यिनीहरूको?
कपाल नकल बाल्नु होइन म यहाँ त्यो टोपी लाउनु सालमा यस्तो
आमा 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 आमा, दुई चुल्ठी बाटेर सोह्र साल कटेर भनी यही हो।
आजको दुलैलाई यस्तो
आमा आमा,
आज नयाँ चाहिँ
टोपी लाउँछु नि त। यो त
अनि कपालको स्टाइल त त्यस्तो अरे, अनि त्यो बिचमा क्यारेर डिस्टर्ब अरे के हो त नि बुढोको त्यो हालेर।
बुढोको त्यो हालेर भर्खरै भर्खरै बिहा हालेको जस्तो भएको।
किन हालेको त नि त्यो बुढोको त्यो? त्यस्तो कपाल बार्दा त सुहाउँदैन नि त्यो हाल्न त। त्यो बुढोको देख्दैन भाइ, खै तिमीले हाल्यो कि हालेन बुढोको त्यो?
ऊ त त्यसै जस्तो हुन पऱ्यो।
यता हेर त, मान्छे बुढोको त्यो हाल्यो कि हाल्यो? हो त्यस्तरी हो।
हाले ए मलाई केटी यस्तो भयो।
केटी यस्तो हुन मलाई बुढोको त्यो हाल्नुहुन्न,
मैले बुढोलाई यहाँ हालेर राखेको छु, त्यही भएर यहाँ हालेको।
यहाँ मात्रै हाल्नु पर्यो, बुढो भन्दिनँ कि तल राख्नुपर्छ। ए भ्लग पनि
फेरि त्यही माथि टोपी लाउने होला।
यो बानी भयो कि आज बिहान
ल के को खैलो बल्ल लबट नपाएर
काँटा यसो ठोकिँदै
तपाईँ पनि त्यसरी बाँड्नु नि त अनि राम्रै देख्छु कि।
म त बुढीलाई
ल हाम्रो आमाहरू लामपाटाका आमाहरू हुने समाज, लामपाटाको समाजका आमाहरू सबैजना। दिदी गुड मर्निङ। ल गुड मर्निङ आमाहरू। आमा आमा आमा, हाम्रो लामपाटाका आमाहरू अहिले यस्तो बिजोग भएर बसिरहनु घुम्न आउने भनेर सिक्किम। हाम्रो छोराको चाल हेर न, हो है छोरा के भयो अरे? बिहान बिहान नि दिने हो कि अलिकति टुच्चा लाएर अघि नै रक्सीको घुँड क्या अनि नि। ल यहाँ ल आउनु ल, सबैजना जानु लागेको छ है हाम्रो साथी। ल हाम्रो दिदी यहाँ के गर्ने तपाईँ? छ्यो खै दाइ? ल ल आउनु न। यतिको घुँडा दुखेको होला नि त, सन्चो हुन्छ। अब पोखरा गएर हिँडिदिनुपर्छ होइन दिदी?
पोखरा गएर
अँ त नि
म त गाउन सकिनँ।
ब्यागमा हालेर हिँड्नु। ल आउनु।
जानुहुन्छ होला है बाहिर।
गन्थन मन्थन गरेछन् कि घुम्न जाने भनेर। म आजको अलि ल र पाप भएछ है, पाप भएकै नै हो नि बहिनीहरू। ल हाम्रो दरबार नै खोल्ता है, हाम्रा सबै यहाँ बाहिर जाने भनेर निस्केको दरबार नै खोल्ता है साथीहरू। ल ए हाम्रो साथीहरूले के को अन्डा भन्दैछ कि यहाँ हामी चिया खाजा खान लागेको छौँ बिहान बिहान सबैजना हो। क्युटी भाइ छ उहाँ, त्यो भाइले खाजा दिँदाउन हामीलाई साथीहरू।
एउटा माथि आउँदै गरेको झस्किने बानी।
अब बिहान बिहान खाजा खान्छौँ अनि त्यहाँपछि हामी घुम्न जान्छौँ। अनि त्यहाँ डाइनोसरको अन्डा खाँदैछ है हामी चाहिँ नि, डाइनोसरको अन्डा खै देखाउ त ठाकुर दाइ, डाइनोसरको अन्डा देखाउ त। अन्डा खै डाइनोसरको अन्डा देखाइदियो हौ। हाम्रो छोराले पनि खाएको डाइनोसरको अन्डा। ए यता त खाइभ्यायो अरे डाइनोसरको अन्डा। 2 करोडको अन्त यो डाइनोसरको अन्डा होइन दिदी, 60 करोडको डाइनोसर। ल सबै गइसक्यो रहेछ। हामी गान्तोक भन्ने ठाउँमा छौँ कि अहिले। यहाँ हामी गाडी कुरेर बसेको, अब गाडी आउँछ अनि बल्ल जान्छौँ है हामी चाहिँ। ल हामी अब चलेका यहाँबाट घुम्नलाई। हामी यहाँ 7जना चढ्यो, अरूमा दुईजनामा दुईवटा गाडीमा दुई दुईजना गयो। अब यसमा चाहिँ नि हामी 4जना ए 7जना जानु लागेको गयौँ। ल बजार हेर्नुहोस् होला, गान्तोक बजार।
तल जाने, तल तल।
अहिले हामी फर्स्ट उस कहाँ कुन ठाउँमा जाने हो? हजुर बाथाङ भन्न नि नआउने कति अप्ठ्यारो। बागथाङ बागथाङ भन्ने ठाउँमा। अनि त्यहाँपछि गुन्जङ टासी भ्यू पोइन्ट थाहा हुँदैन। हजुर
कता होइन?
हजुर ए हस् हुन्छ।
है अन्त अब पिल्लर गाडेको रहेछ नेपाल र भारतको सिमाना। त्यो झन् सब देखाएको बाटोमा हामीलाई।
ल यस्तो रङ बिरङ अब बाटोतिर उता नजारा देखाउँदै जान्छौँ है हामी चाहिँ नि। नेपाल
उताबाट आउँदाखेरि साइड नेपाल, दाहिने साइड नेपाल भारत। 10 बजिसकेको थियो, ढिलो भयो नि त हामी। त्यो टावरमा जाँदा 5 मिनटमा पुग्नुहुन्छ तपाईँहरू। अब त्यो सल्लाहको रियल गोल्डको
माथिल्लो भयो त्यो चियामा यसो एउटा
भोलि किन्ने हो कन्याम। अब भोलि घुम्ने बाँकी छैन, ड्रेस लाएर खिच्ने भोलि।
अचेल त छामा नि भोलि।
दर्शन त गर्नु।
भन्ने ठाउँ हेऱ्यौ?
अँ हेरे।
पछाडि हेरेर नि बसेको उता नि। के के रहेछ त नि त्यहाँ? के के रहेछ त्यहाँभित्र? हाम्रो साथीहरू त यहाँ चढेर नि हेरिसक्यो रहेछ। हामी चाहिँ नि नहेरेको, हामी चाहिँ नि आउँदैछौँ बल्ल। यहाँ रहेछ ल बाक्सथान फल रे। हो यहाँ हेर्न आएको ल हामी साथीहरू। अब मैले अलिअलि देखाउन सकेको नजाराहरू देखाइदिन्छु हजुरहरूलाई होइन, सकेन भने अब सकेन सकेन। झर्ना यस्तो हेरेर आउँछौँ यता हामी गुम्बा रे सिक्किमको। ल हेर्न ल, हामी चाहिँ नि यता साथीहरू कता कता गयो, हामी तिनजना त यता आइपुगेछौँ, अरू त कोही त भए पुगिसक्यो। हामी जाँदैछौँ, अझै हामीसँग आएको साथीहरू पछाडि नै छ। चिसो भएन तपाईँहरूलाई?
चिसो भएर यी जम्मै बेरेसम्म भोटे जस्तो लाग्छ।
अब यहाँबाट
घाँटीमा होइन, घाँटीमा
सल हेरेर है, आमामा कस्तो लागिरहेको छ नि तपाईँहरूलाई सिक्किम आएर?
राम्रो लाग्यो, रमाइलो लागेछ नि।
खुसी भएछ, रमाइलो भएछ? रमाइलो लागेछ।
हजुर,
ए सकि गयो नि त होइन त्यसो भए त।
सिक्किम घुम्न आएको, रमाइलो लागेछ।
ल गुड, ओके छ त।
चिसो नि भएछ।
छ अरे त, त्यसो छ अरे कि घुम्ने ठाउँ।
हगि नानी?
हामीले यो घुम्ने यहाँ चाहिँ नि हामी दुई दिन तिन दिन बस्ने गरेर आयो भने मजासँग घुम्न सक्छ अरे कि।
डुल्ने घुम्ने ठाउँ चाहिँ
हिजोको हामी चढेको ड्राइभर भाइले नि भनेको थियो नि त हामीलाई है दिदी, के भनेको होइन त हिजो हामीलाई कस्तो राम्रोसँग भन्दै थियो त त्यो त भाइले है।
एकदम राम्रोसँग उसो रहेछ क्या, भनिदिने रहेछ कि कति राम्रोसित।
कति राम्रोसँग भन्दै थियो।
मसँग म त नेपाली हो, हामीसँग नडराउनु हुन्छ।
ल हेर्नु गुम्बा आइसक्यो है हामी यहाँभित्र।
बुद्धको दर्शन गरेर फर्क्यौँ हामी। हजुरहरू जानुहोस्, दर्शन गर्नुहोस्, फर्किनुहोस्। ल ओके। वाह, के यस्तो ब्युटिफुल भएर हिँडिदिने कोही कोही मान्छेहरू त। यहाँ भाइहरू छ, हाम्रो दाले जाने हेर्नु होला। ल गुम्बा जानु उभिनु रे, कति राम्रो गुम्बा छ यहाँ। अब यहाँ किन हामी यता माथि कञ्चनजङ्घा भ्यू हेर्न जान लाग्दै साथीहरू। यहाँ भाइहरू त अगाडि अगाडि थियो, हामी यता पछि पछि छौँ।
झन् खुट्टा दुख्ने है।
ओए तिमीलाई जाडो भयो? ओ my God,
हराउँछ के खुट्टा दुख्ने
के खुट्टा ल खुट्टा दुख्ने सन्चो हुन्छ है साथीभाइहरू,
अस्तिको पैना नै के
होइन? खुट्टा दुख्ने सन्चो हुन्छ क्या है, त्यही भएर हिँड्नुपर्छ।
हिँड्नु पर्ने अनि गाडी
यहाँ छन् हाम्रो सिक्किमका भाइ दुईजना। ल है, कता गयो दुईजना? ल आइसक्यौँ है हामी। ओ बाबा अघि गुम्बामा जानु भएन, अहिले त उकालो चढ्नु भएछ त। ल दामी देखेछ है। लभ सिक्किम भन्ने ठाउँमा आइपुग्यो कि हामी यहाँ चाहिँ नि। हाम्रो साथीहरू यताबाट गएर खिचेर जान्छौँ अब हामी फेरि। ल यता यहाँ त पुरै तरकारी पनि पाउँदो रहेछ, तातो तातो।
भिडियो बना न भाइ, भिडियो।
यस्तो दामी रहेछ यहाँ। हो माने बेमे हो, यस्तो दामी ठाउँमा रेस्टुरेन्ट पनि रहेछ। यस्तै हेर्न आएको कि। ओइ चारजना यहाँ, तिमीहरू सबै यहाँ बस त एकचोटि, म एउटा एउटा यहाँबाट फोटो खिच्छु त। ल है, ल भयो ल। अनि यताबाट फोटो खिच्ने रे, यताबाट जाने, यताबाट ल आउनु यताबाट।
ल
भ्यू हेर्ने रे कि, यही हो हेर्न आएको हामी।
राम राम, म दङ परेछु आज।
दङदास पऱ्यो यहाँ। यहाँ रहेछ नि त।
आउँदो रहेछ है,
ल यही होला सिक्किम बजार। पुरै त देखेको छैन हौ, यो त भित्र हो कि हामीले त यो त देखेको छैन राम्रो।
अलिकति मात्रै रहेछ है।
अलिकति मात्रै देखेको छ।
किन हाँसेको?
यो दुइटा हाँसेर भन न एकचोटि कुरा
म सिक्किमको घुम्ने ठाउँ देखेर छक परेको छु दिदी।
होइन, चाहिँ हामी मेन घुम्ने ठाउँ त हाम्रो समय छैन, त्यो भएर त्यति घुम्न पाउन्न क्या हामी।
नै।
होइन के सिक्किमको घुम्ने ठाउँहरू मेन मेन रे कस्तो खालको भनेको कस्तो हो कि भन्नु न।
सुनिताले के के पनि हाँस।
तपाईँ पनि फ्रेङ्कली हुनु न, हामी जस्तै हो, साथीभाइ त हो नि।
कस्तो रहेछ कस्तो रहेछ भने
कस्तो लाग्यो तिमीहरूलाई सिक्किमको भ्यू?
वाउ,
होइन उस त ठाउँ त राम्रो, तर भ्यूहरू चाहिँ नि खासै राम्रो नरहेछ कि।
ठाउँ त राम्रो, भ्यूहरू ठिक ठिकैको रहेछ।
ठाउँ बस्न
बस्न घुम्न बजारभित्र यस्तो दामी होइन, तर यो भ्यू हेर्नलाई चाहिँ नि, भ्यू हेर्न त फेरि पोखरामै है राम्रो है।
पोखरामै राम्रो छ।
त्यो हाँसेको हेर्नु नि, त्यो हाँसेको। यता हेर, यता सुन न, एक गते पोखरा पुगिन्छ, दुई गते काउँ डाँडा र अनि ढिकी डाँडा, घार्मी डाँडा, शरणको डाँडा गएर हेर्दा हुन्छ। भ्यू चाहिँ नि कस्तो दामी आउँछ है।
भनिरहेको छु त,
बस्न हिँड्न घुम्नलाई बजारभित्र त यस्तो दामी छ है साथीहरू, यस्तो दामी छ है।
ढलानमाथि बसेर हेरेर बसेर हेर्ने जस्तै छ नि त।
भ्यू भन्दा
सुनिताले भनेको हो, ठिकै हो।
ल त्यसो भन्दै फोटो खिच्दै आएर नै फेरि कहाँको भ्यू देखाएर फोटो खिचेको त नत्र।
दुःख गरेर आएको म है, बिरामी मान्छे।
जङ्ग भ्यू हेरेर पनि हामी फर्केर फेरि गणेश के अरे दाइ,
गणेश तक मन्दिर,
गणेश तक मन्दिरतिर जाँदैछौँ है साथीहरू। केही हामी नि गणेश मन्दिर, गणेश तक मन्दिर
साँच्चै
ल आउनु, धेरै नहाँसौँ, त्यस्तो नभन। के को धन्दै यतिको घुम्न पाइन्छ भन न।
सरी।
बल्ल बल्ल घुम्न आएको है।
कुनै यति घुम्नलाई हामीलाई कति पैसा खर्च गरेर आउनु पर्ने थियो ल भन त।
यताबाट गेट हो त नि।
हामी चाहिँ नि यहाँ गणेश
जुत्ता खोलेर जाने रे, ल घन्टी बजाऊ यतैबाट।
ए ल साथीहरूले के के भन्छन् भन्छन् भाइ। हामी यहाँ 7जना टोली बसेछौँ। यो 7जना पनि फेरि खतरा पो छ त। कसले
उता गएर
ऊ गएर होला नि, ऊ माथि गएर खोलेछ, लगाएर गएछ।
त्यत्रो खोल्नु लाग्यो गाडी
बल खोलेर जानु छ अरे यहाँ देख्नुभयो होइन? यहीँ खोलेर जाऊँ अब। जुत्ता खोलेर हिँड। ल हेर्नु, गणेश थान मन्दिर आइपुग्यौँ हामी अहिले। यहाँ घुम्दैछौँ है साथीहरू। सिक्किम बजार देखेँ, यताबाट बल्ल देखेँ होइन।
बाक्लो रहेछ।
ल यस्तो दामी देखेर रहेछ यहाँबाट त होइन।
यताबाट त्यो इँटो भट्टी होला नि है, त्यो के के हो?
सिक्किम बजार बल्ल देखेँ यहाँबाट राम्रो।
के घाम लागिरह।
मन पर्यो बेसरी? हाँ बहिनी मन पर्यो? कहाँबाट आएको त अनि तिमी?
हामी गोर्खाबाट।
कतिजनाको ग्रुप आएको? स्कुलको हो?
हामी स्कुल टुर।
ए स्कुलको टुर गोर्खाको बहिनीहरू विद्यार्थीहरू आएको कि सबैजना यहाँ। हामी पनि मन्दिर घुम्दैछौँ। जुराब मात्रै फोहोर भयो भाइ। घुमेर यहाँ मन्दिर।
पनि उता खिच्दैन मुनिपट्टि जिरो, यहाँ मुनि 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 मुनि
ए यहाँ
गान्तोक जिरो।
गान्तोक जिरो पोइन्ट भन्ने ठाउँ हो साथीहरू, गान्तोक जिरो पोइन्ट ठाउँ घुम्यौँ। अब हामी होटलतर्फ फर्केको। अब होटलतर्फ गएर अलिअलि यसो ल है, हामी त एमजी रोडतिर लाग्यौँ साथीहरू। अब घुम्दै घुम्दै
चेकिङमा पक्रिन्छ नि, तर अब दुइटासम्म लानुभयो भने त भन्नु आउँछ।
एउटा भन्दा नदिने अरे, अहिले दुईवटा लगेर एउटाको परेको भन्दा बढी पैसा ल्याइदियो है सानो फेरि।
के आउँदैछ?
आइछ ल यताको रोड घुम्न जाने भनेर के के हो के के हो।
अरू त फर्किसक्यो होइन, अरू कोही छ तपाईँको?
हाम्रो साउजी त फर्किनु भएछ त।
बाहिर साबुन त
यतै बस्छौँ कि भनेको त आइहाल्नु पो भन्छ त। ल आइपुग्यौँ हामी एमजी रोड। दामी छ है दामी। तपाईँहरू नै आउनु होला। 2 नाइट 2 नाइट बस्ने गरेर आयो भने बल्ल।
तिर नि पाइन्थ्यो नि।
भाइ इलामको हो?
म पशुपति नगरकै हो।
ए
कोहीबाट आएको नि त।
होइन त वहीँबाट आएको मैले देखेको थिएँ कि। ल है त साथीहरू, ल हेर्नु होला, मैले पुरै त देखाउन सक्दिनँ, अलिअलि अलिअलि मात्र एमजी रोड भनेर।
यति हो।
भोलि तपाईँहरूले यति नै हो दिदी, हेर्नु होला है त्यो साथीहरू। अब यताबाट निस्किन्छु, पान्डामा दुई पान्डा गरेर खिचेर आऊ त। ल सबैजना घाम तापिङ, हामी चाहिँ नि हिँड्यौँ।
अब यहाँ जति छिटो हुन्छ त्यति छिटो दार्जिलिङ पुगेर भ्याइन्छ।
हजुर ए अँ त नि, त्यही भनेर छिटो छिटो गर्न खोजेको क्या हामीले पनि।
यो एमजी रोडको यो पछाडिपट्टि हो नि त, उता चाहिँ अगाडिपट्टि हो।
हजुर ए हो,
ठ्याक्क महात्मा गान्धी भएको चाहिँ अगाडि हो नि त।
बाटैसम्म आउने गरी खिच्ने। महात्मा गान्धी तस्बिर हेर्नु है साथीहरू, कस्तो राम्रो छ एमजी रोडमा। ल एमजी रोड हेर्दै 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 फर्क्यौँ अब।
यतै हो, अनि फर्किनु त किन?
उताबाट फर्क्यौँ न, जाने जाने।
त्यहाँ त महात्मा गान्धी भएको, महात्मा गान्धीको ठुलो।
ल जाऊँ, ल आउनु जाऊँ, महात्मा गान्धीको त्यही हेर्न त जानु परिहाल्यो। कति राम्रो उसको के को पिपलको बोट रहेछ हौ। अब ए यहाँ चाहिँ नि सुन त बहिनी, राति आयो भने बल्ल रमाइलो हुँदो रहेछ के है।
एकदमै लेक साइड जस्तो कि
आज नजाऊँ है हामी दुइटा, यता हेर त, आज यतै बसौँ हुन्छ कि हुँदैन?
हुन्छ।
अनि यता सुन, भोलि डाइरेक्ट पोखरा जाउँला होइन र?
प्याकेज अरूसँग खिचेको
हाम्रो भोलिसम्मको छ नि त, त्यो मिल्छ के।
प्याकेजमा त्यही छ
अँ प्याकेज भन्नु अहिले बाल्ने भनौँ न, कार्पेटमा हिँड्यो भने गद्दामा हिँडे जस्तो लाएर हो।
कुकुरेहरू त्यस्तो के सानो
महात्मा गान्धी हुनुहुन्छ यहीँ, कस्तो दामी।
पालै पालो
पहिलाको फोटो हेर्नु महात्मा गान्धीको। ल खिच्न है, पालो पालो खिच्न अनि जाउँ। ल महात्मा गान्धीको तस्बिर पनि हेऱ्यौँ, के भन्छ यसलाई हेऱ्यौँ। अब यहाँबाट फेरि हामी लाग्यौँ है साथीहरू, आउनेछु। अहिलेलाई यति नै, अब उता यहीँ गएर भेटौँ न होला साथीहरूसँग, किनभने नेक्स्ट टाइम म
यहाँ बसेर खिच्ने होइन एउटा।
होटल हो यही हो साथीहरू, यो हो। अनि यसमा बसियो हिजो आएर आज, अनि आज बिहानभरि बिहानसम्म घुमेर आयौँ।
बाबु आएको झोलो लिनु गएको बाटो छैन भन्छ।
अनि घुमेर आएपछि अब हामी दार्जिलिङतर्फ लागेको। अनि बाटोको नजारा के कस्तो हुन्छ देखाउँदै गर्छु होइन। खानासाना खाएर घुमेर आएर खानासाना खाएर अनि त्यसपछि हिँड्न लागेको साथीहरू।
भाइले छिटो छिटो जाऊ भन्दै थियो कि तर
बाटोतिर देखाउनु नै छु है तपाईँहरूलाई बाटोको नजारा के कस्तो हुन्छ, नत्र भने है। ल साथीहरू, हामीले गान्तोक बजार पनि छोडिसक्यौँ।
अनि हामी कहाँ 2 घन्टा उठ्ने हो। बिहानमा राम्रो
एउटा गाडी पछाडि छ, एउटा गाडी हामी भइहाल्यौँ।
यो चिया बगान जाँदा
हाम्रो भाइ चाहिँ नि यहाँ गुरुजी भाइ चाहिँ नि कस्तो सजिलो हुनुहुन्छ क्या।
आमै राम्रो हुन्छ। त्यसमा बिहान बनाइदिउँ त अहिले बिहान राम्रो रहेछ।
के मैले निकाल्छु भाइ त्यसलाई।
भुलटार हेर्ने त कन्याममा हो क्या, भोलि हो त्यो हेर्ने त बिहान।
हाम्रो गुरुजीले यस्तो यहाँ यो यस्तो यसो यस्तो भनेको हाम्रो त क्या
चिया बगान छुट्छ कहाँ जाने, गएको छैन हामी।
अब बिहान मैले अर्को ठुलो गाडी यस्तो इको गाडी भन्ने 6 जना बस्ने बोलाइदिएको हिजो हाम्रो माथि त्यहाँ चिया खाने पसलमा चाहिँ हाम्रो सल्लाह भएको होइन। त्यो आएर फेरि यहाँनिर के गर्दै गर्दै क्या, अब त्यो ड्राइभर आएर खै तेरो मान्छे भन्छ, अब मान्छे त लगेछ 6:30मै। अब त्यो उसलाई बोलाएको थिएँ मैले 7 बजी, त्यो गाडीमा नि आएको थियो। अन्त कम त नराम्रो बनायो त्यो मान्छेले।
हाम्रै ग्रुपले भनिरहेछ,
त्यस्तो हुनुहुन्न, किन हामी पनि आफूले पनि कमाइ गरेर खाने हो होइन, अर्कोलाई त्यस्तो भनाउनु हुन्न।
ए हो, अँ
हाम्रै ग्रुपले भनिरहेछ।
भोलि चल्दैन अर्कोले त्यसो गरिदियो भने के हुन्छ?
हो त। अब बिचराहरू उनीहरू बिहानै आयो अब होइन, अब घुमाउनु पर्छ आज भनेर। अब छैन अघि अर्को गाडीमा पठाइदिएछ। अब के भन्नु, अब मलाई फोन गरेर भन्छ, धोका त दिएको जस्तो भयो त अन्त।
धोका दिए जस्तो भयो नि। त्यस्तो नराम्रो हुन्छ क्या पछि
उता तेल खर्च भयो।
अँ त्यही त भनेको त
पछि आफूले भन्दा त्यो बेला विश्वास गर्दैन।
अन्त हँसाएन हौ तिनीहरूले।
त्यो
आमा आमा एउटा धोती रहेछ नि त, हाम्रो दिदीले के भन्छ बिहारी हो कि बिहारी रहेछ भनेर लगाइदिएर फेरि हाम्रो दिदीले कम त।
कस्तो धोती रहेछ भनेर लाग्यो।
बिहारी हो त्यो, गुप्ता हो त्यो, गुप्ता हो।
आया आफू
अहिले उयो श्रीमती चाहिँ छेत्री हो, छेत्री बिहा गरेको छ।
ए अँ ए अँ
अन्त।
कति हँसाएको थियो त्यो गाडीकोहरूले, साथीहरू बस्नु मिल्दैन भन्दै थियो। अँ हामी
मेरो त्यो मेरो के अरे बुहारीको भन्नु न।
दिदीकै टप्केर जानु पर्ला।
अब पोतेर सेतै भौ, सावित्री अलि सेतो बना।
सावित्रीलाई पाउडर दिनुपर्छ।
ल है अर्को टनल पनि आयो। साथीहरूको पारा हेर्नु त निधारमा मासु पेटमा राख्छ है। उता पनि रहेछ, उता पनि छ, टन्नै यस्तो मासुहरू।
फर्केर आयो।
अब अस्ति त्यो बाढीले गर्दा चाहिँ बगायो नि।
हो।
सबै बगाइदिएको।
हो,
खिचेछु मैले।
खिचिहाल।
बाढीले बगाइदियो है नेपालको सिमाना।
नेपालको
पहिला चाहिँ नेपाल यहाँसम्म थियो कि।
पहिलाको।
हो।
पिल्लर गाडेको
ऊ थियो क्या, ऊ थियो झन्डाहरू पिल्लरहरू गरेर।
पहिला पिलर थियो नि यहाँनिर, पुरानो पिलर थियो। हिजो अस्तिको त्यो बाढीले चाहिँ सबै बगायो क्या त्यो।
बल्ल सिक्किमको फुटबल गेम हुँदैछ क्या त्यहाँ।
ए
सिमाना हो कि
नेपालको सिमाना रे, नेपाल र भारतको। झरमै झरम। के पुल हेर्न जाने रे?
झरम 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 झरम।
अँ भन्छ त्यतिकै राम्रो रहेछ। किष्ट पुल हेर्न जाने हो। पहिलाको के अरे पश्चिमी किष्ट कहाँबाट के भन्ने गीत हुन्थ्यो?
एसियाको माझमा के अरे भन्थे क्या पहिला, हामीले हिमाल उठायौँ एसियाको माझमा, सभ्यता बासा बसेको थियौँ आएर यही साँझमा भन्ने राष्ट्रिय गान गाउँथे कि पहिला।
एसियाको माझमा, एसियाको माझमा। पहिला यस्तो थियो नि है। पक्रा बा गाडी हेर गाडी। यहाँनिर गन्थन मन्थन गर्दैछ है हाम्रो सबैजना। टिस्टा आइपुग्यौँ। तिमीहरू
पुर्खाहरू
बाजेहरू
पुर्खाहरू हो, बाजेहरू हो तिमीहरू। मोबाइलले टिपेर भाग्दैला। ल हेर बाजेहरू रहेछ क्या, हेर न।
बाजेहरू रहेछ।
के ल हेर्नु अब यो पुल किष्ट पुल, किष्ट खोला रे, टिस्टा खोला रे। पहिला पहिला के हो राष्ट्रिय गाना गाउँथ्यो नि त्यही खोला रे कि यो टिस्टा खोला रे। अब म यो भिडियो मात्रै लिएको है, अलिअलि हजुरहरूलाई नजारा देखाइदिएको कि। अब हाम्रो गाडी यहाँ रोकेछ अब, त्यही भएर साथीहरू पुल यही हो। हाम्रो साथीहरू यहाँ फोटो खिच्नलाई चाहिँ सबैजना ग्रुपमा, म चाहिँ नि यहाँ छु। यता बात भथे छ, उता छ अरू साथीहरू, कोही उता बिलतिर छ।
त्यहाँ अस्ति नै त्यहाँ बाढी आएको देखाएको यो हो।
टिस्टा खोलामा यही होला।
कहाँ छौ अहिले तिमी?
अघिको उहाँ तल माथि त्यो उस थियो नि, झन्डा गाडी थियो भने नि, हो त्यता पछि थियो अरे कि
कहाँ छौ अहिले तिमी? ए बतासे।
यो क्या सबै।
यही अरे कि। बजेतिर दार्जिलिङतर्फ लागे, सिक्किमबाट आएर दार्जिलिङतर्फ लागेको छौँ।
दार्जिलिङतर्फ लाग्नेछु।
अब बाटोको नजराहरू के कस्तो छ देखाउन सकेछ भने देखाउने छु, नै त भने दार्जिलिङमा गएर भेट्नेछु है त तपाईँहरूलाई। हाम्रो दुईवटा गाडी, तिनवटा गाडी। के भन्छ यो ठाउँलाई?
बतासे।
बतासे, बतासे, आमाम बतासे रे यो ठाउँ चाहिँ।
बतासे।
बतासे त हाम्रो गाउँमा दसैँमा
जाम हेर्नु जाम, पशुपति के अरे के पो भन्दै थियो। ए 50-50 रुपियाँको टिकट पनि काटेर हिँड्यौँ हामी चाहिँ नि। अब कति राम्रो राम्रो फुलबारी रहेछ। ए रेल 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 त्यही हेर्न आएको कि म यहाँ। ल हेर्नु, रेल हेर्नु होला साथीहरू, रेल। कस्तो मजासँग जाँदो रहेछ नि त।
ए यसमा चढेर फोटो खिच्नेहरू होला नि है।
होइन फोटो खिच्ने होइन कि, रेल हेरियो।
हामी पनि त्यही त होला।
कस्तो दामीसँग चढ्यो हेर्न पाएँ है। ए यहाँ हेर्नु न, सामान फेरि बोकेर लिएर आएको, सामान पनि बोकेको छ यहाँ। अर्को नि रहेछ सामान बोक्ने ठाउँ छ नि रेलगाडी। वाउ दामी रहेछ नि त यहाँ चाहिँ नि। आउनु कस्तो राम्रो रहेछ हौ।
उतै गइदिए भयो नि के टिकट काटिहाल्यो।
ल आमाम दामी उस देखेछ नि त। ल हिँड्नु उता जा, दार्जिलिङ बजार होला कि यो चाहिँ नि। ल ल हिँड्नु, म आउँछु, हिँड्नु हिँड्नु।
तपाईँको साथीहरू पो
कस्तो दामी देखेको है दार्जिलिङ बजार। लाग्छ मलाई रहर हेर्ने है होला।
रेल पनि हेऱ्यो हामी त। ल अहिले एकछिनमा भेट्छु है त साथीहरूलाई। अन्त ड्रेस लगाएर यसरी खिच्दो रहेछ कि मान्छेहरू। कस्तो लगाउने होइन, लगाउने हो?
मलाई त लाउनु मन लागेको छैन।
लाउनु म त कुर्दिन्छौँ।
जाने त हो नि, के कसले छोडेर जाने है?
त्यही त जाँदैनौँ कि छोडेर जाने किन? अर्को टिमै आएन।
2 नम्बर गेट।
दार्जिलिङ बजार
ऊ मालदा त्यता भयो।
अर्को टिम त आएको छैन हाम्रो टोली, अनि आउनु परेन अर्कोहरू। ल हेर्नु होला साथीहरू, जाने हो? लगाऊ कि लगाऊ, म कुर्छु कुर्छ जल्दी कुर्छ, लगाऊ। हाँ ल है, यहाँ कपडा लगाउने मेरो साथीहरूले कति राम्रो ठाउँ रहेछ कि यो। ल त्यहाँ राम्रो हुन्छ है बरु है, त्यही गएर भेट्ने छौँ है त साथीहरूलाई। डाली गुम्बा रे, डाली गुम्बा भन्छ रे यसलाई चाहिँ।
सानोले पठाइहाल्छ नि त्यो भनिदियो त।
यहाँबाट निस्किन्छ।
भन्न सक्नु पर्यो।
यो नि खिचिहाल्नुहोस् न अब।
कहाँबाट निस्किन्छ? खिच्यो मैले डाली गुम्बा।
दाइलाई ज्याकेट दामी पठाइदियो भन्नु पर्यो नि।
हो यहाँको के अरे दार्जिलिङको डाली गुम्बा रे, डाली।
दाइलाई होइन भिनाजु।
दाइ होइन भिनाजु हो।
बस बस।
सबै तर्सिने गरेर हेरेछ, यति बाटोसँग हेरेको कि सबैजनाले आँखा नि क्या टाठो गरेर। अझै
त्यो बेला पनि अर्काको ठाउँमा नि झ्या।
हाम्रो ग्रुपहरू त दुईवटा गाडीमा हिँडेको थियौँ, तिनवटा गाडीमा, एउटा गाडीको साथीहरू झगडा परेको छ अरे।
हामीले त एकदम सुनेर बसेको भाइ।
हामी त पुरा यहाँ हामी त पुरा इन्जोय गरेर हिँड्छ।
हाम्रो त एउटा लन्ठ्याङ थियो, त्यो पनि सज्जन भइगयो।
सज्जन भएछ हाम्रो।
एउटा कामै नगर्ने थियो हाम्रो, हामीसँग आएपछि सज्जन भयो।
के थियो अरे एउटा
लन्ठ्याङ थियो रे।
अलिक ज्ञानी भयो ऊ अहिले।
ज्ञानी भएछ है दुईजना।
होइन त्यो त्यो लन्ठ्याङ भएको
ज्ञानी भएछ, दुईजना ज्ञानी भएछ।
ज्ञानी भएछ।
होइन क्या, त्यो लाली गुराँसले हो क्या त्यस्तो गरेको। मान्छे त राम्रो हो।
लाली गुराँस, लाली गुराँसले है।
बोल्ने
हाम्रो साथीहरू त बिन्दास नै बसेको छ यहाँ।
हाम्रो भाग्य खुलेको छ क्या त्यो गाडीमा ड्राइभर पनि त्यस्तै भएको।
त्यो ड्राइभरले फोन गरेको भाइ।
यो चाहिँ मेन बजार है दार्जिलिङको।
दार्जिलिङको मेन बजार हो यो।
ए
मेन बजार आयो
ओहो ल दार्जिलिङको मेन बजार हो अरे। यहाँ केरा किन्न आउनु होला तपाईँहरू दार्जिलिङ आउँदा, यहाँ टन्नै फलफुल है, अङ्गुर हेर न, अङ्गुर किन होइन।
अङ्गुर किलो केरा किलो
ल दार्जिलिङको मेन बजार आयो त रे।
के कोसँग भयो उही होला नि।
यो चाहिँ नि भानु भवानले हो, यो
यसलाई चाहिँ भन्छ चोक बजार।
चोक बजार भन्छ यहाँ, चोक बजार, दार्जिलिङको चोक बजार।
चोक बजार, दार्जिलिङको चोक बजार।
आमामामा कस्तो भिड हो यहाँ त है। आमामामा बजार हो है, जताततै छिरे पनि ठमेल बजार जस्तै रहेछ होइन।
भित्रभित्र पनि बजार हो, यता यता पनि बजारै हो। अलिकति कुचुकै चाहिँ छ तर है।
यस्तो अब गाडी हिँड्छ,
अनि फोटो त फेरि मिलेरै खिच्दै थियो।
के हेर्नु न, गाडी छैन क्या आज।
गाडी कुरेको रे गाडी।
गाडीको अभाव।
आमामामा
यहाँबाट तपाईँको चाहिएको गाडी पनि भेट्छ क्या, तपाईँको सिलगढी भयो होइन, गान्तोक, जयगाउँ
ए हो, ए अँ
ए यो यहाँको स्टेसन रहेछ।
सबै। यो चाहिँ तपाईँको मोटर स्ट्यान्ड।
यो सेन्टर होला नि, जतासुकै जाने गाडी जाने सेन्टर होला, त्यही
अँ
हजुर हजुर
अँ
भएर।
हो,
अनि यहाँ यो के अरे बजार पनि यहीँ रहेछ।
त्यही भएर होला।
बजार पनि यहाँकै हो।
दुई प्लेट 200 पैसा मैले आफूले बाँडेको।
के अरे मान्छे। ल आजको हाम्रो दार्जिलिङको लगभग सकियो भन्दा पनि हुन्छ होइन टुर चाहिँ नि।
एक प्लेटमा तिनवटा हुन्छ अनि एक प्लेटमा छवटा हुन्छ।
अब यहाँ एक ठाउँमा जानेछौँ, अनि त्यहाँ गएर भेट्छु तपाईँहरूलाई,
गएकै माछा खाएर अनि हात समाएर लगेको क्या अनि माछा
अब माथि चिडियाघरमा।
चिडियाघरमा गएर भेट्छु है त हजुरहरूलाई साथीहरू। ल चिडियाखानतिर हिँडेको हामी चाहिँ नि। अब हेरौँ साथीहरू कता कता गयो। वा के हो?
थाहा पाउने रहेछ
हाँ
एकदम उकालो।
ल आउनु आउनु,
ल
उहाँ आउँदैछ हाम्रो साथीहरू त। ल ल हिँड्नु दिदी, जू हेर्न जानु लाग्यो रे दार्जिलिङको जू।
हेलो, हामी पोखराबाट दार्जिलिङ घुम्न आएको,
अनि अरू चिडियाखाना जानु लाग्यो होइन आज।
चिडियाखाना जान लागेको। उकालोबाट हिँड्दैछौँ।
कस्तो लागिरहेको छ त आज? धेरै रमाइलो।
एकदम राम्रो, एकदम रमाइलो, खुसी लागेको साथीहरूलाई देख्दाखेरि।
अर्को साथी
साथीहरूलाई देख्दा धेरै खुसी छौँ है।
के गरेर सकियो त नि।
उकालो बाटो सकियो, अब यो बजारहरू आयो।
अब यता हेर्न जान्छौँ होइन।
अब हामी यता लाग्यौँ, यता हेर्न जाने हो।
गाडी आयो, गाडी हामीलाई नल्याइदिएको होला नि।
हिँड्दै हेर्दै जाने।
ठिकै छ हामी त। कस्तो राम्रो बजार रहेछ यहाँ पनि।
म चाहिँ त्यो राम्रो
हाम्रो दिदी दाईहरू, लामपट्टाको आमाहरू, समाजको आमाहरू यता जानु भइसकेछ। म चाहिँ नि भिडियो गर्दैछु। अनि अरू के के किन्नु पर्ने हो नि सामान? साथी सामान किन्नु परेन?
हजुर, सामान किन्ने हो। सामानहरू पाइने लाइन पनि सबै यहाँ सबै कुरा खोज्दा पाइने ठाउँ रहेछ।
किनेर जाने हो होइन।
किनेर जाने, अब के के किन्न मन लाग्छ, हेर्दा के राम्रो लाग्छ होइन।
चिडियाखाना यहाँ हेर्न आएको कि हामी। कहाँ खिचिदेऊ न?
नेपाली 500 ग्राम।
ल ए यहाँ साथीहरू, ए यहाँ छ नि हाम्रो दिदी। के दिदी रे? प्याकुले दिदी होइन दिदीको नाम? प्याक्कु। ल जाम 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 जाम। हाम्रो दाइ कता जानुभयो टिकट काट्ने भनेर यहाँ पस्न आएको है साथीहरू
छिटो छिटो।
चिडियाखानमा। यहाँ रहेछ के अरे दार्जिलिङको चिडियाखान हो अरे साथीहरू। अनि त्यही यहाँ घुम्न आएको हामी। ल अब छिर्यौँ है। जम्मा 120 रे हाम्रो दाइले भनेको क्या। म दिन्छु अहिले तपाईँलाई 120।
म पनि तिमीलाई चित्त नगरौँ न भाइ, तिमीलाई
कस्तो राम्रो हो। ल ल ल ल ल हिँड्नु हिँड्नु,
माथि यतातिर खाना।
ऊ उता हिँड्नु न। ल यता यताबाट उक्लेर आम्ला क्या आउनु।
यता जान्छु मैले।
जाम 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 हिँड्नु। माथि पनि छ त के हो, त्यही हेरेर त भइहाल्यो नि होइन। ल यहाँ बाँदर रहेछ, सेतो बाँदर यहाँ रहेछ है साथीहरू। के कस्तो मजासँग बसेछ क्या चिडियाखान। ल हेर, ल मान्छे हेर्नु न, मान्छेको भिड कति धेरै होला। अब त बन्द हुने बेला नै भइसकेछ, त्यही भएर साथीहरू चिडियाखान त छ तर के के छ यहाँ रहेछ के हो यो। चाहिँ बाघ कति ठुलो, आमा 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 उहाँ रहेछ बाघ। के हो यो? यो स्याल हो। ल आऊ जाम। उहाँभित्र पनि छ अर्को, उहाँ एउटा, ऊ दुइटा छ कि एउटा उहाँ एउटा यहाँ
ए स्यालै हो। ए उहाँ, ए उहाँ भन्छ।
चितुवा रे यो, चितुवा बाघ। ओ खतरा बाघ हो। आमा आमा ल है यहाँ नि यस्तो रहेछ। यहाँ रहेछ म्युजियम रहेछ, त्यो भित्र त अब गएनौँ है हामी साथीहरू। अब यति नै। के देखेछ यहाँभित्र? चरू यहाँ रहेछ नि त है। आमा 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 यहाँनिर राखेछ हौ चरुहरू। ल दामी चरा, के भन्छ दाइलाई? के चरा भन्छ अरे? कति धेरै रहेछ, पट्टु नै होला नि, पट्टु होला पट्टु। ल आए।
ए।
साथीहरू आज हामी चिडियाखान पनि घुम्यो धरानको दार्जिलिङको होइन। साथीहरू कता गयो कता गयो,
दुईजना मात्रै छौँ लास्टमा।
दुईजना मात्रै बाँकी रह्यौँ होइन। अरू त गइसक्यो, न अघि गयो न पछि गयो, थाहा छैन, हामीले देखेको छैनौँ होइन। अनि त्यही भएर फोन आयो, हामी फर्किन लागेको साथीहरू।
मेरो फोन आयो।
हामीले त इन्जोय गऱ्यौँ, मजासँग घुम्यौँ होइन। साथीहरूले के गर्यो थाहा भएन, हामी चाहिँ नि घुम्यौँ। अब हामी चाहिँ नि साथीहरू भएको ठाउँमा जान्छ, गाडी भएको ठाउँमा जान्छौँ।
हजुर हजुर,
अनि हजुरहरूलाई उतै गएर भेट्छु होला भोलि भ्यायो भने म अर्को भ्लगमा भेट्ने।
म त कता दार्जिलिङतिर पो छु त।
अर्को गाडीको साथीहरू त झन् कता जानुभयो कता जानुभयो। हामी हाम्रो गाडीको साथीहरूसँग पनि छुटेर हामी दुइटा त अलपत्र त परेका छैनौँ कि, मजासँग इन्जोय गऱ्यौँ होइन।
इन्जोय गरेर आयो, दुईजना मात्रै भए पनि।
दुईजनाले मात्रै इन्जोय गऱ्यौँ, पुरा हेरेर आयौँ। तर उता एउटा के हो अघिको पाण्डव हो कि, पाण्डवमा चाहिँ एउटा फोटो खिच्यौँ अब दुईजनाले। अनि त्यसपछि साथीहरूथिम जान्छौँ, गाडी भएको ठाउँमा जान्छौँ। आजलाई हामीले भ्लग यति नै गऱ्यौँ होइन। हामी आज त 6 दिन भयो कि 5 दिन भयो, 5 दिन भयो।
आज 5 दिन, आज 5 दिन भयो।
तर मैले भ्लग गरेको छैन है साथीहरू, किनभने भ्लग गर्ने अवस्थाकै थिएन कि। तर आजको मैले सिक्किम र दार्जिलिङ घुमेको चाहिँ नि छोटो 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 चाहिँ नि गरेको छु, हजुरहरूलाई देखाउने नै छु। र
त्यति पनि कति समय मिलाएर।
पछि फेरि नेक्स्ट टाइम म आएको छु भने हजुरहरूलाई राम्रोसँग देखाउने छु। तर आजलाई चाहिँ नि म यति नै भन्न चाहन्छु है।
Bye bye
मेरो भ्लग हेरेर मन परेको छ भने हजुरहरूले कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला होइन। यदि के कस्तो कमजोरी भएको छ सबै सुझाव दिनु होला भन्दै आजलाई बाई बाई। सबैजनालाई अर्को भिडियोमा भेट्ने बाचा गर्दै बाई बाई।
bye bye.